मृगौला जोगाउनलाई चाहिँ अरू के के व्यवहारहरूमा हामीले
हो, अब पहिलो कुरा यसमा हुनुपर्ने भनेको तपाईँको यदि मधुमेहको रोग छ भने मैले भने आफ्नो सुगरको लेभल कन्ट्रोल राख्ने, ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्ने होइन, र त्यस्तै मोटोपन, धेरै मोटोपन हुन नदिने, अनि उच्च रक्तचापलाई अघि त भनिहाल्यौँ। र खानपिनमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने कुराहरूमा जस्तै अत्याधिक प्रोटिनको सेवन नगर्ने, पानी प्रशस्त पिउने, नुनको मात्रा बढी नलिने र आफ्नो शरीरलाई स्वस्थ राख्नलाई व्यायामहरू गर्ने होइन। र योभन्दा पनि महत्त्वपूर्ण अझै म भन्न खोज्छु के भने यो साइलेन्ट किलर भएको कारणले म स्वस्थ छु भन्ने व्यक्तिले पनि कम्तीमा वर्षको एकपटक आफ्नो मृगौलाको जाँच त गराउनै पर्छ, किनभने यसले एकदम शान्त रूपमा थाहै नदिकन भित्रभित्रैबाट रोग बढिसकेका हुन्छ। यो साइलेन्ट किलर भन्न मन पराउँछु म त्यसैले यसलाई। त्यसै कारणले सबैभन्दा यसबाट बच्ने भनेको प्रत्येक वर्ष आफ्नो मृगौलाको जाँच गराउने र त्यसमा पनि कुनै पनि दीर्घरोगी हुनुहुन्छ जसले औषधिको सेवन गरिरहनु भएको छ भने उहाँहरूले कम्तीमा पनि 6 महिनाको एकपटक आफ्नो मृगौलाको चाहिँ जाँच गराउनु अति आवश्यक देखिन्छ।
यो एक्सर्साइज भन्नुभयो डाक्टर साहब, एक्सर्साइज चाहिँ कुन किसिमको, कति समय गर्ने?
हजुर। अब यसको यति किसिमको यति भनेर ठ्याक्कै त भन्न गाह्रो छ, तर शरीरलाई स्वस्थ र एक्टिभ राख्नलाई आफूलाई चाहिने जति चाहिँ हिँडडुल अथवा साधारण एक्सर्साइजहरू गर्न सकिन्छ।